प्रधानमन्त्री सुशीला कार्कीले गर्नै नहुने दुईटा काम गरेका छन् र उनले आफ्नो सचिवलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्षमा सरुवा गरेका छन्। यो धेरै नै नराम्रो कुरा हो। उनले आफ्नो नजिकको अथवा नातेदार अथवा चिनजानको मान्छेलाई अध्यक्षमा त्यो सरुवा गरेको निकै नै आलोचना भइरहेको छ र त्यसो गर्नु हुँदैन थियो। र अर्को गल्ती उनले अहिलेका वर्तमान गृहमन्त्री ओम प्रकाश आर्यलाई राष्ट्रिय सभाको सदस्यमा सिफारिस गरेकी छिन्। यो पनि विवादास्पद छ र यो पनि गर्नु हुँदैन थियो। अहिले सुशीला कार्की जो नेपालका अन्तरिम प्रधानमन्त्री छन्, उनी अहिले विवादित अथवा उनको आलोचना भइरहेको छ। उनले दुईटा गल्ती गरेको कारणले गर्दाखेरि उनको सयौं असल कामहरू उनको अहिले त्यो हराएको छ र दुईटा गल्तीले उनी अहिले विवादित र उनी आलोचना उनको भइरहेको छ। र यति राम्रो काम गर्ने प्रधानमन्त्री जो सुशीला कार्की छन्, उनले दुई काम गल्ती गरेको हुनाले गर्दाखेरि उनलाई आरोप प्रत्यारोप अहिले चलिरहेको छ र भइरहेको छ। उनले निकै नै सुरक्षित साथ अथवा निकै नै भयभीत रहित र सबै नेपाली जनतालाई साथमा लिएर र निकै नै पारदर्शी र सभ्य र भव्य रूपमा उनले निर्वाचन सम्पन्न गरेकोमा नेपाली जनता र सारा देशले उनलाई स्याबासी दिइरहेको बेलामा उनको यो दुई गल्तीले उनलाई धेरै नै नराम्रो तल्लो स्तरमा गिराएको छ र उनको छवि नै अहिले खराब भएको छ।